निकालेर हेर अनि अर्को निकालेर हेर।
रुँदै बस्नुहुन्छ कि क्या हो यो? कहाँ जानु भएको नि रातभरि?
उता त्यो राजा रानी बिहे गरेको ठाउँमा गएको थिएँ कि दाइ पनि कोही कोही बेला त यस्तो हुन्छ नि, आमा म केही गर्दिनँ, कसैलाई देखाउँदिनँ, म यस्तो भएर रुम पनि जानुपर्ने छ हेर्नलाई। त्यस्तो भएको थियो मलाई एकदम टेन्सन तनाव यस्तो टर्चर भएको थियो। हेलो साथीहरू, नमस्ते, सेवारो, good morning, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। धेरै समयपछि मैले चाहिँ भ्लग गरेको छु, आज चाहिँ भ्लग ल्याएको छु भिडियो, किनभने म चाहिँ आफ्नै प्रब्लम पनि थियो अनि फेरि उता दाईहरूकोमा गएको थिएँ कि म चाहिँ दाईहरूसँग, अनि भिडियो चाहिँ बनाउन नि पाएन अनि बनाइन पनि क्या, एकदम बोर भइरहेको थियो। अनि यसो फ्रेस हुनको लागि चाहिँ म उता घुम्न गएको थिएँ। सो तर आज चाहिँ म आइसकेको छु, हिजै आइपुगेको हो म। सो तर आज चाहिँ मेरो प्रबल भाइ मलाई भेट्न आउँदैछ अनि मैले हिजो त्यसलाई भनेको थिएँ घुम्नु जाँदा मैले तँलाई के ल्याइदिएको छु आइज भनेर, अनि त्यो आइसकेको छ। नमस्ते गर दिदीलाई। यसै भाग्यमानी हुनु। कहाँ गएको त?
के भयो आँखा?
भर्खर सुतेर उठेको हो, निन्द्रा नपुगेर।
पिम्पल निस्केछ। राम्रो
राम राम मेरो भाइ त होइन ह्यान्डसम भएर आइसकेछ त।
हेन्सम होइन, हेन्सम हेन्सम रे। के गर्दै हुनुहुन्छ? घरि कतातिर देख्छु, घरि कता, कहाँ कहाँ जानुभएको?
घुम्न गएको थियो उतातिर। अनि काम हुँदैछ?
हजुर काम हुँदैछ, कमाउँदैछ।
पैसा कमाउँदैछस्? खै पैसा दियो उताको?
उताको त दिँदैन अरे,
किन अरे?
फेरि हुँदैन अरे।
कसरी हुँदैन अरे? अलिक दिन काम गरेको होइन माग्नुपर्छ थर्काइ थर्काइ। कस्तो त्यहाँ त्यो क्लबतिर त्यसतिर दिँदैन नि, थाहा छ? सबैजना उयो भएर बसेको हुन्छ नि। अरूले एक दिन काम गरेको भए पनि हाजिरा माग्नुपर्छ। तैँले त त्यहाँनिर 10 दिन कि 12 दिन पो नसुती, 18 दिन नसुती नसुती काम गरेको कसरी पाउँदैन अरे?
18 दिन
मै गएर मागिदिन्छु आज महाशालाहरूलाई।
पर्दैन,
के को पर्दैन, दिएन अरे पैसा, अलिकति रिस अलिकति उयो भन्ने हुन्छ नि। सो अनि यो चाहिँ आइसकेको छ। अब अन्तर्वार्ता गर्दैछौँ। अनि आएर
धेरै पछि भेट्छ नि त। अनि तपाईँको यी निधारभरि पिम्पल, आँखा अलिक कस्तो कस्तो भएछ,
पिम्पल आएर ल मेरो भाइ आइसकेको छ। हिजो लोकल कुखुराले ढेँडो खाएको थियो, अनि त्यो लोकल कुखुरा अलिअलि होला।
मेसेज गर्नु, आँखा रातो भएछ, रुँदै बस्नुहुन्छ कि क्या हो एक्लै?
अब कहाँ रुनु, निन्दा नपुगेर कहाँ
कहाँ जानुभएको त अनि रातभरि?
उता त्यो राजा रानी बिहे गरेको ठाउँमा गएको थिएँ कि दाईहरूले लगेर, दाईहरूसँग।
राजा रानी ए अनि खुर्कोटतिर देख्थे घरि कता
थिएँ। फाइनली तेरो लागि एउटा गिफ्ट छ हौ भाइ, मैले भर्खर यहाँदेखि निकालेर यहाँ बस त, त्यहाँ बस। मेरो त रुम पनि लथालिङ्गो छ हौ यहाँ। लु यो तेरो लागि गिफ्ट, एउटा निकालेर हेर अनि अर्को निकालेर हेर।
किन ल्याइदिने
पहिले त्यो हो, त्यो चाहिँ निकालेर हेर न माथि
ज्याकेट?
कस्तो छ, राम्रो लागेन?
राम्रो छ। दिदीले चुज गरेपछि त राम्रो भइहाल्छ।
यस्तो यस्तो गरेर ज्याकेट अहिले लाएर देखाउँछ यसले। अब पेन्ट हेर,
राम्रो प्यान्ट
ठिक हुन्छ प्यान्ट। ज्याकेट चाहिँ लाएर हेर्दा कस्तो देखिँदो रहेछ?
त्यहाँ देखिन्छ होला नि, होइन? त्यो पछि पछि किनेको हो त्यो त।
तैँले किनेको?
तपाईँको त पातलो खालको थियो त, देख्थ्यो त यतै त।
ओ ह्यान्डसम पो देखिँदो रहेछ।
ह्यान्डसम देखिन्छ होइन?
ह्यान्डसम देखिरहेछ कि मेरो भाइ नै ह्यान्डसम भएपछि ह्यान्डसम देखिँदैन त होइन?
ए ह्यान्डसम छैन दिदी, अनुहार बिग्रेर। साँच्चै कि?
साँच्ची त राम्रो लाग्यो।
राम्रो छ दिदी।
अब चाहिँ हिजो बेलुकीको यहाँनिर चाहिँ कुखुराको सुप थियो, अब यो सुप र खाना बनाउँछु म। यो चाहिँ गाउँबाट केबल कार यो खाएको छैन मैले जिन्दगीमा साथीहरू, यो जिन्दगीमा खाएको छैन मैले। यो कस्तो हुन्छ आज चाख्नु पर्ने छ।
के हो दिदी त्यो?
केबल कार अरे,
के बल्का?
यसको नाम के हो?
खोइ थाहा छैन।
यो देखा त, यो त काट्नुपर्छ होइन, काट्नुपर्छ र पर्दैन,
यो चाहिँ के हो त नि? यो काँचै खाने?
पाकेको छ।
हक्काई।
वाउ,
ए
फर्स्टचोटि यो डल्लो त खान मिल्दैन नि, यो चाख्छु ल।
चम्चीले खानु न कोटाएर।
यहाँ बसेर यहाँ फर्स्टचोटि है जिन्दगीमा जन्मेर यत्रो भयो मैले खाएको पनि छैन साथीहरू। यो चाहिँ हिजो गाउँबाट दाईहरूले, दाईको गाउँबाट ल्याइदिएको रहेछ नि।
कन्फ्युज भयो के हो के हो। टेस्ट गर्दै हुनुहुन्छ यहाँ टक्क लाएर बसेर। उहाँ हुनुहुन्छ
घिउ घिउ जस्तो हुँदो रहेछ त।
घिउ घिउ जस्तो।
खा त, तेरो रियाक्सन देखाऊँ न।
कस्तो
यहाँ बस्छ, मिठो लागेन? यहाँ बस्छ यस कर्नर है।
अन्डाको भित्रको त्यो हुन्छ नि त्यस्तै है।
खै फेरि मुख त खै म कस्तो दामी गरी खाँदैछु। मिठो मिठो हुँदो रहेछ त। औषधि पनि अरे नि हो,
मलाई त थाहा छैन,
तर त्यस्तो धेरै टेस्टी चाहिँ नहुने नि।
लास्टमा आउँदो रहेछ टेस्ट।
खाँदिन। अब दिदी भाइ खानुपर्छ यो। अब यो हामी खाजा खान्छौँ, हेर्दै गर्नु होला। कस्तो बबाल देखिँदो रहेछ भाइ। तर त्यो पेन चाहिँ यस्तो गर्दा यस्तो, यो चाहिँ भेस्ट चाहिँ यस्तो गर्न। वाउ, खतरा देखिँदो रहेछ यो मेरो भाइलाई। मान्छे हेर्छ म भन्न।
मान्छे नराम्रो छु। ए हेन्डसम छु,
मेरो भाइको
हेन्डसम त होइन हौ दिदी,
पेन पनि ठिक्क भएछ, स्टाइलिस पेन, 3200को पेन।
स्टाइलिस अरे। यसरी
राम्रो लाग्यो,
राम्रो लाग्यो,
दामी लाग्यो। अब त किन्नु पर्दैन होला हौ एक दुई दिन लुगाहरू।
दामी पर्दैन किन किन
किन्नु पर्छ र?
नै।
किन्नु पर्दैन, यति भएपछि ठिक्क हुन्छ। ल तँलाई कफी टक्क।
धन्यवाद।
त्यसपछि मकै
हाँ, कहाँबाट ल्याउनु भएको?
खानुपर्छ दिदी भाइ भएर। यो गाउँबाट दाइले ल्याइदिनु भएको मकै हो, मकै र भटमास। मनपर्छ कि मन पर्दैन?
ओ my, मनपर्छ
मनपर्छ, मनपर्छ।
मनपर्छ मनपर्छ।
खाना किन फोन चलाइरहेको?
अड्किसकेँ म मकैले।
साथीहरू अब चाहिँ हामी कफी खाँदैछौँ। अनि काले भाइको के छ खबर?
सब ठिक छ।
काले भाइ रुम आउँदैछ,
आउँछ,
काम गर्दैछ?
काम गर्दै होला, गर्दैछ।
अब त डेमा काम गर्छ। बेलुकी कति बजी पुग्नुपर्छ कामदेखि?
बेलुकाहरू को म त बेलुका त घरि 9 बज्छ, घरि 10 बज्छ, ढिलो आउँछु। अस्ति त 11 बजेसम्म पनि काम गरेँ। त्यो काम गरेको फाल्टै आउँछ नि त फेरि ओटी।
ओटी काम गरेको पनि दिँदो रहेछ, त्यतिखेरै दिन्छ?
हजुर, होइन त्यति बेलै दिँदैन, पछि जोड दिन्छ एकैचोटि।
महिना मरेपछि। ए अब हामी खाना खान्छौँ। खाना खाएर भोलिको भ्लगहरू चाहिँ तपाईँ यस्तो गरेर हेर्नुहुन्छ कि भोलि चाहिँ यसले काम गरेको ठाउँमा म अवश्य पनि जान्छु हेर्नलाई। यसको रुम पनि जानुपर्ने छ हेर्नलाई। सो I'm so excited. भोलिको भ्लगको को हेर्न एक्साइटेड हुनुहुन्छ? अनि धेरैजनाले मलाई टिकटकतिर पनि भिडियो किन नहाल्नु भएको, 5 दिन भइसक्यो, 6 दिन भइसक्यो भिडियो आउँदैन, तपाईँको युट्युब च्यानल के हो भनेर प्रश्न पनि मलाई धेरैले सोध्नु भएको थियो। यस्तो भयो कोही कोही बेला चाहिँ कस्तो मोड हुँदो रहेछ भने नि साथीहरू, भिडियो बनाउनु मन नलाग्ने, जस्तै ठाउँमा गए पनि भिडियो खिचेर म युट्युबमा मेरो युट्युब फ्यामिलीहरूलाई देखाउँछु भन्ने मोडै चल्दैन रहेछ क्या। त्यस्तो भएको थियो क्या मलाई, एकदम टेन्सन तनाव यस्तो टर्चर भएको थियो हिजो अस्तिको टाइममा चाहिँ। अनि दाइहरूले पनि तँलाई बोर भयो भनेर चाहिँ मलाई लग्नु भएको थियो क्या। अनि मलाई धेरैजनाले त्यस्तो क्वेसन गर्नुभएको थियो कि किन भिडियो नहालेको, किन नआएको भिडियोमा भनेर। तर मलाई कस्तो भयो भने भिडियो बनाउने मोड पनि कोही कोही बेला त यस्तो हुन्छ नि, आमा म केही गर्दिनँ, कसैलाई देखाउँदिनँ, म यस्तो भएर यस्तो चिल भएर हिँड्छु भन्ने हुन्छ नि। त्यही भएर म चिल भएर घुम्न गएको थिएँ उतातिर। अन्त घुमेको भिडियोहरू चाहिँ मैले टिकटकमा मात्रै हालेको थिएँ, मैले युट्युबमा हालिनँ, किनभने मलाई एकदम प्रेसर भइरहेको थियो, टर्चर भइरहेको थियो हरेक कुराहरूको। त्यही भएर मैले यो कुरालाई चाहिँ मतलब गरिनँ युट्युबमा, त्यही भएर त्यही कारणले भिडियो नहालेको हो। हुन त मेरो युट्युब च्यानल केही पनि भएको छैन। अब चाहिँ आज चाहिँ हाल्ने प्रबल भाइ आएको छ, अब योसँग उसको रुम पनि जाने, त्यसको भिडियो चाहिँ भोलि हेर्नु, रुम जाने, अनि त्यसपछि काम गरेको ठाउँ हेर्नु जाने, कस्तो छ, कसरी काम गर्दैछ मेरो भाइले हेर्ने यसले। अनि काले भाइ त अब बोल्दैन त बोल्दैन पनि, म पनि बोलाउँदिनँ पनि, रुममा देखेँ भने पनि म चलाउँदिनँ पनि, किनभने ऊ आफ्नै तालको छ। अब मैले भाइहरूलाई ए भाइ भन्दै बोलाउनु पर्ने कि भाइहरूले ए दिदी भनेर बोलाउनु पर्ने, त्यो उनीहरूलाई नै थाहा होला। तर प्रबल चाहिरहेको हुन्छ, बोलिरहेको हुन्छ। अब अस्ति प्रबललाई पनि मैले यत्रो प्र्याङ्क गर्दाखेरि पनि मनकै कुरा गर्यो गुराँसले, यस्तो त्यस्तो यो गुराँस त भनेर भन्नुभएको थियो। तर मैले कसैलाई मन पेट पनि खोलेर मैले मनदेखि नै भनेको पनि छैन, मेरो मनमा पाप पनि छैन होइन।
छैन,
तर मैले मनदेखि भनेको हो त त्यतिखेर ड्याम कि ड्याम कुटेँ अरे नि मैले तपाईँलाई तँलाई।
होइन, छैन,
ए गुराँसले त ड्याम कि ड्याम कुटेको भनेर मलाई यस्तो आरोप लगाइरहेको थियो मान्छेहरूले।
के कुट्छौ? छैन,
अनि भाइको फ्यामिलीहरूले देख्यो भने के होला नि, त्यो प्र्याङ्क भन्ने थाहा हुँदा हुँदै के भाइलाई चाहिँ मलाई त्यहाँ उचालेर पछारेर थेचारेर यसको आन्द्रा भुँडी निकालिदिएको थिएँ र थिएँ जे गरे पनि छैन।
छैन, छैन।
मेरो भाइ आज भोलि हेन्सम हेन्सम नै छ, तर खानु दिएन र लाउनु गुराँसले खानु नदिएर, गुराँसले लाउनु नदिएर प्रबल भाइ झन् लुते भएछ भन्दै थियो। त आउँदाखेरि यस्तो ज्याङ्गो भएर आएको थिइस् भन्, यति नै होइन तेरो जिउ, अहिले बरु अलिक मोटाएको जस्तो छ,
म खाँदा के मेरो ज्यानै लाग्दैन हौ, के भएको?
अहिले अलिक मोटाएको जस्तो छ नि।
अहिले चाहिँ अलिक बरु मोटा जस्तो छ।
त्यही भएर धेरै मलाई हेपेर बोल्नु होइन। साथीहरू अब चाहिँ खाजासाजा खाइसक्यो, अब चाहिँ खानासाना बनाउँछु म, त्यसपछि खाएर अब बाहिर म चाहिँ जानुपर्ने हुन्छ। भोलिको भ्लग हेर्ने को को एक्साइटेड हुनुहुन्छ, भाइको न्यू रुम भयो, भाइको काम गर्ने ठाउँ भयो, सो त्यही भएर अब यहाँ छिटो छिटो गरेर जानुपर्ने हुन्छ। हामी पनि, ऊ पनि काममा जानु ढिलो हुन्छ नि त। सो त्यही भएर भाइ अब त जाने होइन त,
हजुर दिदी, हजुर
लाने होइन त तेरो रुम?
लाने।
ल ल अब चाहिँ फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छौँ।
Thanks for watching video.
Thanks for watching.